नमस्ते।
रातको कति बज्यो?
अहिले हामी यो बौद्धनाथ
अहिले 9 बजे भनौँ न।
9 बजे, रातको 9 बजे जाडो भएर थरथर कामिरहेको छौँ है।
यहाँ चाहिँ अब हामी सडकमा बेवारिसी अवस्थामा बसेका सडकपट्टिमा रात कटाउने यो कठ्याङ्ग्रिँदो पुसको दिनमा हामी यो अभियान बोकेर हिँडेका छौँ। हाम्रो अभिभावक प्रदीप कुमार रिजाल सर हुनुहुन्छ। हाम्रो संस्था खोल्नुमा उहाँको ठुलो हात छ र संस्था खोलेर संस्थागत किसिमले चाहिँ अगाडि बढाउनुपर्छ भनेर हामीलाई अगाडि बढाउनु भएको छ। र हाम्रा महासचिव, हाम्रा संस्था नवजीवन पराेपकार समाजका महासचिव मातृका प्याकुरेलजी हुनुहुन्छ। त्यसपछि गएर हाम्रो चेली बुद्ध, एउटा बुद्धत्व भएकी चेली आशिका तामाङ यहाँ बुद्धको मन्दिरमा छौँ।
यहाँ बुद्धको होइन, बुद्धको मन्दिरमा
उहाँले दसैँ तिहारमा हिंसा नगरौँ भन्ने सन्देश दिनुहुने हाम्रो आशिकाजी हुनुहुन्छ। त्यसपछि हाम्रो विक्रम भाइ, हाम्रो यहाँ विक्रम भाइ, विक्रम ओली भाइ हुनुहुन्छ हाम्रो 100 ग्रुपबाट। त्यसपछि बब्लु गुप्ता, हाम्रो सामाजिक अभियन्ता बब्लु गुप्ता, हामी इन्डियामा पनि उहाँलाई एकजना आमालाई पुनर्मिलन गर्न जाँदाखेरि हामीसँग उहाँ पनि जानुभएको थियो। त्यसपछि गएर हाम्रो राजेन्द्र कुँवर ताप्लेजुङबाट आउनुभएको छ, राजेन्द्र कुँवर हुनुहुन्छ। त्यसपछि हाम्रो पत्रकार हाम्रो सुमन नेउपाने भाइ पनि यहाँ छन्। र अब हाम्रो यहाँ हामीले कपडाहरू, त्यसपछि खानेकुराहरू लिएर आएका छौँ र यो हामी बौद्ध मन्दिरमा छौँ, यो बौद्ध मन्दिरमा छौँ र अब हामी यहाँ बौद्धमा भएका व्यक्तिहरूलाई नाना खाना र हामी चाँडै छानाको पनि व्यवस्था गर्दैछौँ।
आज चाहिँ ब्ल्याङ्केट र होइन खानेकुराहरू चाहिँ वितरण गर्न गइरहेको छौँ।
हामीले आश्रम बनाउँदैछौँ र यहाँ सडकमा कोही पनि अलपत्र अवस्थामा मान्छे बस्नु हुँदैन भन्ने चाहिँ हाम्रो यो सिद्धान्त हो र यही हामी अहिले कार्य गरिरहेका छौँ। खाना खानुहुन्छ त? खाना झिकाउँ त त्यसो भए, हाम्रो खाना लिएर आउँ होइन, एउटा दुईवटा तिनवटा खाना लिएर आउँ। ल
यत्रो के गर्ने दाइ, यसले त जाडो धान्छ त नि।
के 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 रे उहाँ चाहिँ ठेकदार भएर सबैको समस्या चाहिँ ठेकदारै भएको भन्ने कुरा भयो है।
के रहेछ, को कसो नाम
यहाँ
ठेकदार को हो ठेकदार?
ल्याइ निकाल्दा
के नाम तपाईँको ठेकदारको नाम के हो?
के दुःख दिन्छ हो?
तपाईँको ठेकदारको नाम के हो? यता बत्ती देखाउनु।
त्यो नाम
हजुर हजुर, के शेर्पा?
गुरु, त्यो गुरु, त्यो ठेकदारको नाम र
हजुर, शेर्पा भनेको चिन्छ, ताप्लेजुङ होटलबाट लगेको थियो हामीलाई।
को ठेकदार कता हो? ठेकदार
शेर्पा ठेकदार।
हजुर हजुर।
साङ्गे हो क्या साङ्गे?
तामाङ हो। के काममा लगेको तपाईँहरूले?
ओहो एकदम तातो हुँदो रहेछ नि हिट त। ल
त्यहाँ हाम्रो चम्चाहरू पनि छ।
6:30
चम्चाहरू छ र?
खै के
यहीँ हो।
तिनजना छ दाइ त्यहाँ।
तिनजना हो,
चारैजना छ त्यहाँ, एकजना सुत्या छ उता
हो र?
बाहिर खल्तीतिर होला।
खल्तीतिर छ कि सरको हातले दिन्न एउटा। ल मुटियालाई दिनु उहाँलाई।
चम्चा
लाइट देखाउनु ल।
ती सबै थोक दिइहाल्दैछ होइन।
उहाँहरूलाई चाहिँ यो सुत्नलाई डस्ना चाहिँ
निकालेको कति 19 कि 26 लाख रुपियाँ ब्याङ्कबाट
त्यो बसको हो, मलाई त्यतिखेर भनेको थियो त।
निकाली नै दिएको। पाल्टालाई के
अरू तपाईँको साथीहरू कता छन् दाइ? उता कुनातिर। अनि घर जानु मिल्दैन तपाईँहरू, घोसो जानु मिल्दैन?
त्यो हाल्नु त्यसमा।
त्यो खोलेर हालिदिनु भयो, तपाईँले खोलेर हालिदिनु।
त्यो दाल है दिउँसो खानुभयो अरे अघि त्यो ल्याउन ढिला भएर। दिउँसो खाना खानु भएको थिएन बुवा? खाएको छैन? हजुर। अनि चिउरा खान पैसा छ भोलिलाई?
बिचमा दुईवटा ल्याएको, यति दिएर दुईवटा हातले खाएँ, पानी खाएँ।
म भोलिलाई खानालाई चाहिँ दिन्छु। अनि काम पनि अब को ठेकदारले चाहिँ तपाईँलाई त्यो कामबाट निकाल्दै हो कि के गरे हो?
निकाल्ने होइन, ऊ नै भागेको। हामीले काम लगायो लगायो, हामी हप्ता दिन गऱ्यौँ, ऊ हप्ता दिनै आयो।
भागेको?
उहाँलाई घर जाने पैसा भएन अरे क्या?
ए घर, हजुरको घर कहाँ हो?
मेरो बोजू।
हजुरलाई अनि पैसा भाडा भयो भने जानुहुन्छ घर?
जाने भाडा जान्छु।
कति भाडा लाग्छ घर जानलाई?
यहाँबाट 1400 जति
1400 लाग्छ?
टिकट काटेर पठाउनुपर्छ पैसा दिनु।
टिकट काटेर, टिकट काटेर। उहाँले उता देखाउनु त, उता उहाँले त्यो लिस्टै खाइरहनु भयो त।
हामी पैसा दिँदा टिकट काटेर पठाइदिँदा हुन्छ?
के
हुन्छ।
ल जाऊँ ल अब हामी।
अनि हजुर पनि घर घर जान चाहनुहुन्छ कि के हो?
किन?
घरै जानुहुन्छ?
चम्चा त चाँडो ल्याएको थियो त।
दिदी ल्याउनु।
यो के?
हजुर।
खाने हो, खाने हो, खाना खाने अलिकति होइन, खाएपछि अब सिँगै खानुपर्छ।
होइन, आधी
खाएको होला। आधी
दुईजनालाई बाँडेर
बिजोकै छ हौ।
है, बिजोग छ है।
कुकुरले मर्ने बेला
के भयो?
चिचुलो होला, छातीमा दुख्छ पुरा।
ब्ल्याङ्केट लिएर आउनु। एउटा एउटा ब्ल्याङ्केट।
एउटा दिनु न हो। के गर्नु?
हो।
पोहोर आएको थिएँ, कुन लग्दै लग्दै।
यता यता बस्नु।
उहाँ त बिरामी हुन्छ बुवा, तपाईँ बिरामी हुन्छ?
छाती दुख्छ यो यस्तो खोक्दाखेरि पुरा नि रुघो लागिरहेछ। ब्ल्याङ्केट त दाइहरूले अस्ति दिएको थियो, यहाँ राखेको थिएँ, लगिदियो।
ब्ल्याङ्केट छ।
ल ब्ल्याङ्केट आयो ल। खोकी लागेको छ अनि जचाएको छ तपाईँले?
यसो सामान्य दबाई
दबाई त सिद्धियो, यस्तो दबाईहरू दिएको छ।
नत्र भोलि हामी दबाई गर्न उपचार गर्न लगिदिन्छौँ। साग हो। तपाईँहरू दुईजना खानु। तपाईँको साथी को छ?
उहाँलाई पनि दिनु न।
होइन, उहाँहरूको दुईजना हो।
सबैजना हो।
ल उहाँहरू दुईजना होइन, ल लिनु। दाल चाहियो, दाल।
दुर्गा सर।
यो पुसको महिना।
अनि ऊ मैले यहाँ लिएर आएको थिएँ, कता गयो?
दाल कहाँ गयो त? चम्चा, दाल।
चम्चा त यहाँ एउटा छ।
ल ल, दाल पनि दिएन, दाल।
दाल।
ल तपाईँहरू दुईजना खानु ल। यो अचार, यो सब्जी, अब दाल र तरकारी आउँछ है। दाल अर्को पनि चाहियो। खाना
यता चम्चेहरू, यता चम्चे, यता।
छ होला, छ होला। कतिवटा ल्यायो?
चम्चा छ, कसलाई चाहियो?
यता यता।
उहाँकोलाई चाहिँ ब्ल्याङ्केट पनि चाहिन्छ।
खाना टक्क छ, राजा राजा तरिकाले खानुपर्छ है खाना त। होइन, राजा तरिकाले खानुपर्छ, मजाले।
यो दाल पुगेन नि दाल।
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 दाल वहीँ दाल हो।
दाल दाल।
अब एउटा दाल अनि खाना।
खाना पुगेन अझै एउटा।
यता।
यो मान्छे छैन, उठ्दैन उठाएको।
मजाले बस्नु, राजा तरिकाले बस्ने, राजा।
मजाले बस्नु दाइ।
काम गर्ने बच्चा जस्तो गर्नुपर्छ, खाना चाहिँ राजा तरिकाले खानुपर्छ है दाइ।
त्यो खोल्नु त खोकी लागिरहेको छ दाइ। अब
ढलानमा हिँड्दाखेरि यस्तो भयो।
ढलानमा हिँड्दा कहिलेसम्म हिँड्नुको ढलानमा?
सबै खानुहुन्छ खाना? आहा, ल ल ल,
फुकाल्न सक्नुहुन्न होला।
तरकारी साग खानुहुन्छ नि? सागले गाह्रो हुन्छ र?
साग चिसो हुन्छ नि, चिसो हुन्छ नि, यस्तो चिसो बाहिर छ है, कसरी सुत्नु भयो हो दाइ?
हुँदैन हो, साग झन् राम्रो हुन्छ।
छिटो त्यो घर बनाउनु पऱ्यो क्या बस्नलाई चाहिँ।
अब चाँडोभन्दा चाँडो हाम्रो नवजीवन ग्राम बन्छ, त्यसपछि उहाँहरूलाई साग खानुहोस् न, केही हुँदैन। ल खानुहोस् ल दाजु। घर कहाँ पर्यो तपाईँको? के नाम पर्यो हजुरको? अमर के राई हो?
खाना खानुहुन्छ? उठ्नु नजाने।
खाना लिने बा
अनि यहाँ को हुन्छ
जाने त हाम्रो उसमा जाने त, हाम्रो आश्रम जाने त दाजु।
कुन ठाउँमा हो?
दाल भात तरकारी खान दिन्छ, बालाज्यूमा छ।
तपाईँहरूको सेवा गर्नलाई बसेछ?
दाल भात तनिका खान दिन्छ, नयाँ लुगा लाउन दिन्छ होइन, सबै सौतमा बस्न सबै हुन्छ।
सुत्न बस्न त्यहीँ हुन्छ।
कति वर्ष भयो तपाईँ सडकमा सुत्नु भएको?
म यहाँ पशुपतिमा बसेको 24 वर्ष भयो।
हजुर
यहाँ बसेको अहिले 22-23 वर्ष हुन्छ होइन। अब खानासाना सबै त्यतै हुन्छ भने त्यतै बस्छ।
हजुर। उहाँले चाहिँ खोल्दै हुनुहुन्छ संस्था, तपाईँहरू सबै सडकमा बस्नु भएको सबैलाई बस्ने उ गर्नु भइरहेको छ होइन।
खाना साना हुन्छ सबै।
अनि त्यसपछि गएर अनि एउटा खाना त्यसो त यहाँ चाहिँ एउटा है, अनि यो तरकारी, यो साग, अनि एउटा चम्चा, चम्चा मसँगै छ होला, चम्चा यहीँभित्र छ, यहाँ चम्चा यहाँ छ होइन।
तरकारी यो एउटालाई पनि दिनुहोस् न।
अर्को को हुनुहुन्छ त्यहाँ?
ऊ यहाँ
उठाउनु न, उठाउनु।
होइन, खाने मान्छे उठ्छ, नउठ्ने मान्छेले खान नदिनु, अर्कोलाई दिनु।
होइन, थाहा नभएर बिचरा भोक त लागिरह होला नि।
खाना खाने हो।
होइन, खाने मान्छे उठ्छ।
खाना
उठ, खाना ल्याइदिनु भएको छ।
दुईजना हुनुहुन्छ उहाँ, उहाँ चाहिँ खानुहुन्छ होला।
खाना ल्याइदिएपछि खाना खानु पर्दैन। उहाँ दिदीहरूले यत्रो माया गरिरहेछ। दुइटा एक दुईटालाई त छैन एउटा।
फ्री वाइफाई छ।
अनि ब्ल्याङ्केट चाहिँ चाहिन्छ हजुरलाई? ब्ल्याङ्केट छ?
ओढ्ने नभएर
ओढ्ने ब्ल्याङ्केट ल्याउनु पर्यो दुइटा।
भिडियो गरेको।
मलाई चोरले लग्थेर यहाँ।
बरु एउटा ब्ल्याङ्केट त ल्याइदिनु तामाङ मलाई पनि है, मलाई पनि एउटा ब्ल्याङ्केट यता दिउँ है।
हजुर। ए हजुर,
ओए
यता दिउँ है। अब अघि भर्खर
खाना खानु,
ओ दाइ
एउटा ब्ल्याङ्केट दिउँला ल।
तपाईँ खाना पनि खानु न खाना।
अब खाने अब यति भएपछि हामीलाई
हजुर, तपाईँको नाम चाहिँ?
मेरो नाम शङ्कर काफ्ले हो।
ल ल ल, खाना चिसो भयो, खाना खानु
आज जुन
खाना खाऊ ल फटाफट।
त।
नवजीवनबाट यस बाटोमा भएका मान्छेहरूलाई खाना कुराहरू
ल मलाई पनि थोरै दिनु न।
दोङ।
चाहिँ यहाँ हाम्रो विक्रम ओली,
हजुर, तपाईँ तामाङ हो?
तामाङ हो।
त्यसै यहाँ हाम्रो यहाँ दुर्गानाथ दाहालज्यू हुनुहुन्छ, हाम्रो यहाँ आशिका
हजुरको खाना चिसो भइसक्यो, खानु न।
ल तातो त भात खाऊ, अरू पैसा माग्ने कुरो होइन।
तामाङज्यू सबैले दिइरहेको छन्। यसरी बाटोमा चाहिँ उहाँहरू चाहिँ
पैसा भन्दा नि दाजु, बुवा बुवा
ल ठिक छ, हामी तामाङ जाति। म एउटा दुखी परेछु, त्यसको लागि अब
ल ल अब
यहाँ चाहिँ यसरी
सुखी हुँदै
यसरी हेर न,
यो बौद्ध चौकी अगाडि छ, यो बौद्ध
जान्छु होला हजुरहरूको आशीर्वादले।
दिदीहरूले यत्रो माया गरेपछि तिमीलाई अझै पैसा चाहियो?
चौकी अगाडि चाहिँ यसरी सुतिरहनु भएको छ। दाजु दाजु खाना खानु पहिला।
खाना खाना खाना।
पहिले खाना खाऊ,
चिसो भयो, तपाईँको पनि फुकाल्नु।
चिसो खाना
अहिले नखाने म एकछिनमा
ए अलि पछि अझ खानु।
एकछिनमा खानुहुन्छ।
जति बेला मुन लाग्छ त्यति बेला खाऊ।
भर्खर चाउमिन खाएको मैले।
म त अहिले खाने हो।
र हामी नवजीवनको तर्फबाट
यता पनि देखाउनु न, यहाँ यता पनि होइन, यसरी बसिरहनु भएको छ होइन।
हजुर
दाइले अब छिटो दुर्गा दाइले छिटो घर बनाएर चाहिँ I hope होइन, सबैजनाको सहयोग लिएर पाएर चाहिँ घर बनाएर चाहिँ दाइले राख्नुहुन्छ भने मैले आश गरेको छु है।
दाइ यता हेरिदिनु एकचोटि। खाना मिठो छ? खानु खानु, खाइरहनु।
एकदम मुटु नै एकदम चिसो भइरहेछ मेरो चाहिँ। यस्तो चिसोमा पनि उहाँहरू यसरी देखाउनु दाइ, यसरी चिसोमा भुइँमा बसिरहनु भएको छ। उता पनि त्यसरी होइन, पेटीमा सडक पेटीमा कति बसिरहनु भएको छ। एकदमै मलाई त नरमाइलो लागिरहेको छ होइन, एकदम मुटु त्यो भक्कानिरहेको छ। अब कसरी भनौँ होइन, त्यस्तो भइरहेको छ। I hope अनि हामीले चाहिँ छिटै चाहिँ त्यो घर बनाएर चाहिँ उहाँहरूलाई चाहिँ राख्नेछौँ।
यो हाम्रो उहाँले पनि नवजीवन ग्राम बन्दैछ।
नवजीवन जुन ग्राम घर बन्दैछ 6 रोपनीमा, त्यसमा चाहिँ सबैजना सडकमा बस्नु भएको सबैलाई चाहिँ त्यहाँ छिटै लगेर चाहिँ राख्न पाऊँ भनेर दुर्गाजीलाई चाहिँ म thank you भन्न चाहन्छु। हजुर।
दुर्गानाथजी चाहिँ यहाँ हुनुहुन्छ, हाम्रो गुरु।
हाम्रो गुरु।
कहाँ पऱ्यो हजुरको घर चाहिँ? घर कहाँ हो हजुरको?
इंडिया से आए हैं? अच्छा, इंडिया कहाँ से?
यहाँ बैठे।
हाँ, मेरठ। आपको ठंडी लग रहा है कि नहीं? ठंडी नहीं है, इससे काम चल रहा है ना? ठीक है। तो इसमें दाल है, सब्जी है, अचार है और चावल भी है, चमचा चमचा भी है।
यहाँ
इससे खाइए, आराम से सोइए, ठीक है? इसी तरह जिंदगी कटाना है कि कुछ अच्छा चाहिए?
आश्रममा जाने? आश्रममै जाने?
आश्रम ले जाएंगे। आश्रम में बढ़िया रहने बैठने के लिए अच्छा व्यवस्था है, जाएंगे।
ठिक छ, अब हामी लाग्छौँ।
ठीक है, आप खाइए। और आपको अगर तकलीफ है और आप किसी आश्रम में जाकर के अच्छी तरह जिंदगी जीना चाहते हैं या अपना घर ठिकाना कहीं है वहाँ जाना चाहते हैं तो हम लोग सहयोग करेंगे, ठीक है?
त्यो हिजोको बाजे छ नि, बाजे।
खाइए खाना।
बाजेले खाना दिने।